द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। हिन्दू परम्परा अनुसार तामालाई पवित्र धातु मानिन्छ र वैदिक कार्यक्रमहरूमा तामाको भाँडालाई अनिवार्य मानिन्छ। दैनिक जीवनमा समेत तामाको गाग्रीमा राखेको पानी पिउनु उत्तम मानिन्छ। गाउँघरतिर तामाकै गाग्रीमा भरेर पानी राख्ने गरिन्छ अझै पनि, र सहरतिर पनि यसको फाटोफुट्टो प्रयोग भएको देखिन्छ। धार्मिक हिसाबले मात्र होइन, वैज्ञानिक अध्ययनहरूले समेत तामाको भाँडामा राखेको पानी पिउनुलाई स्वास्थ्यका हिसाबले निकै नै फाइदाजनक मानेका छन्। आयुर्वेदका अनुसार तामाको भाँडामा राखेको पानी पिउँदा विभिन्न प्रकारका रोगहरूबाट तपाईँ बच्न सक्नुहुन्छ, जसले हामीलाई दैनिक रूपमा आक्रमण गरिरहेका हुन्छन्, त्यस्ता रोगहरूबाट तपाईँलाई राहत मिल्न सक्छ। हरेक बिहान तामाको भाँडामा राखेको पानी पिउनुको फाइदाहरूको बारेमा आज हामी चर्चा गर्दैछौँ। आयुर्वेदका अनुसार तामाको भाँडामा पानी खानाले तिनैवटा दोष वात, कफ र पित्तलाई सन्तुलित पार्ने क्षमता हुन्छ। तामाको भाँडामा राखिएको पानीलाई ताम्र जल भनिन्छ। यसका लागि तामाको भाँडामा कम्तीमा 8 घन्टा पानी राख्नुपर्छ। जति बेला राख्यो ठ्याक्कै खायो त्यसले चाहिँ काम गर्दैन। तामाको भाँडामा पानी राख्नाले तामा बिस्तारै पानीमा मिसिएर सकारात्मक गुण प्रदान गर्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिल्यै पनि बेस्वादको हुँदैन। त्यसैले लामो समयसम्म तामाको भाँडामा पानी राख्नु राम्रो हुन्छ र यसले कुनै पनि हानि गर्दैन। तामाको भाँडामा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरिया सजिलै नष्ट हुन्छन्। यस्तै पानीजन्य रोग, डायरिया, कमलपित्त जस्ता रोगहरू पानीको सेवनले निको हुन्छन्। थाइरोक्सिन नामक हर्मोनको असन्तुलनको कारण थाइराइडको रोग लाग्ने गर्छ। तामाको भाँडामा राखिएको पानी पिउनाले शरीरमा थाइरोक्सिन हर्मोन नियन्त्रित हुन्छ र यो हर्मोन निकाल्ने ग्रन्थीको कार्यप्रणालीलाई पनि नियन्त्रण गर्छ। तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण पनि हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र कुशलतापूर्वक काम गर्न मद्दत गर्छ। जोर्नी दुख्ने समस्या छ भने तामाको भाँडामा राखिएको पानी नियमित रूपमा पिउनाले फाइदा हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यदि छाला स्वस्थ र सुन्दर बनाउन चाहनुहुन्छ भने पनि रातभर तामाको भाँडामा राखिएको पानी बिहान पिउनुहोस्। तामाले शरीरमा नयाँ कोशिकाहरूको उत्पादनमा मद्दत गर्छ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला स्वस्थ र चम्किलो पनि हुन्छ। यदि तपाईँमा एसिडिटी, कब्जियत जस्ता पेटका समस्या छन् भने पनि यसले तपाईँलाई निकै नै फाइदा गर्छ, अमृत समान हुन्छ। आयुर्वेदका अनुसार यदि शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न चाहने हो भने तामाको भाँडामा कम्तीमा 8 घन्टा राखिएको पानी पिउनुहोस्। यसबाट पेट फुल्ने समस्या र पाचन प्रणालीका समस्या हट्नेछन्। तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो गराइदिन्छ। यसले नयाँ र स्वस्थ छालाको कोशिकाहरूको उत्पादनमा पनि मद्दत गर्ने गर्छ। यसले रगतको विकार र कमी हुने समस्या हट्छ। पोषक तत्त्वलाई सोसेर रक्त वाहिनी नलीहरूमा यसलाई नियन्त्रित गर्छ। विज्ञानले पुष्टि गरेको छ कि विभिन्न रोगहरू जस्तै ब्लड प्रेसर, कोलेस्ट्रोल नियन्त्रण गर्न, हार्ट एट्याकबाट बच्न, स्मरण शक्तिलाई मजबुत बनाउनको लागि, पित्त र कफ सम्बन्धी रोगहरूबाट तपाईँ टाढा रहनको लागि, पेटलाई क्षति गर्ने ब्याक्टेरियाहरू मारेर अल्सरदेखि कुनै पनि किसिमका इन्फेक्सन हुनबाट बचाउनको लागि पनि निकै राम्रो मानिन्छ तामाको भाँडामा राखेको पानीलाई। डायरिया, पिलिया, डिसेन्ट्री खत्तम गर्छ यसले। एसिडिटीलाई पनि टाढा भगाउने काम गर्छ। पेट, लिभर र किडनीको सुरक्षा गर्छ भने यसले एन्टी इन्फ्लेमेटरी प्रपर्टिज दुखाइको कम गर्छ। अर्थराइटिसको समस्या समाधान गर्छ भने अर्थराइटिस र हाड जोर्नी दुखाइ भगाउँछ। त्वचालाई अल्ट्राभायोलेट किरणबाट बचाउँछ। एन्टिअक्सिडेन्ट्सको रूपमा काम गरेर अनुहारमा त्वचा बनाउँछ। स्किनमा एक सुरक्षा लेयरको रूपमा बस्दछ। ओजन कम गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। डायबिटिजको समस्या छ भने तपाईँको लागि पनि यो पानी अत्यन्तै उपयोगी छ। शरीरमा बोसोको मात्रा कन्ट्रोल गर्छ। एन्टिभाइरल, एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लेमेटरी प्रपर्टिजको रूपमा काम गरेर घाउलाई छिटो निको पार्ने काम पनि गर्छ। इम्युन सिस्टमलाई मजबुत बनाएर सेल्सहरूको विकास गर्नमा पनि तामाको भाँडामा राखिएको पानीलाई निकै फाइदाजनक मानिन्छ। यो त भयो तामाको भाँडामा राखिएको पानी पिउनाले हुने फाइदाहरूको बारेमा जानकारी। कुन कुन रोगहरू भगाउनको लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ, कुन कुन रोगहरूबाट यसले सुरक्षा प्रदान गर्छ भन्ने विषयमा हामीले तपाईँलाई डिटेलमा जानकारी गरायौँ। कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। तपाईँ जस्तै अन्य साथीहरूले जानकारी पाउन् भन्नको लागि सेयर गर्न नबिर्सनुहोला।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।